Hello everyone, welcome back to Nepal Uncovered Daily. मैले चाहिँ लामो गएदेखि ब्लगै बनाएको थिएन। आज चाहिँ जुन 16 जिरी आएको म चाहिँ बहिनीसँग। जिरी चाहिँ ठ्याक्कै चरीकोटबाट 55 किलोमिटर छ। अहिले कति बज्यो? 1 बजेछ। अब हामी 1 घन्टा जति चिल गरेर 2 बजेतिर मासतिर लाग्छौँ।
सो हेलो गाइज, म चाहिँ यहाँ चरीकोटमा छु, देख्दै हुनुहुन्छ। अब चाहिँ हामी जिरी जान लागेको दाइसँग। म चाहिँ एकदम एक्साइटेड छु। म समर भ्याकेसनमा आएको थिएँ, अब घुम्न जान पाउँदैछु। I'm so lucky.
अहिले चाहिँ ठ्याक्कै 10 बज्यो। चरीकोटबाट जिरी चाहिँ 55 किलोमिटर छ है। हामी चाहिँ खानासाना खाएर हिँडेको। Let's go for a ride. ल तामाकोसीसम्म चाहिँ यो बाइक ठ्याक्क न्युट्रलमा जान्छ, त्यही भएर मैले बाइक साइक अफ गर्दै न्युट्रलमा हालेँ। आजको वेदर चाहिँ एकदमै पर्फेक्ट छ है। बादल चाहिँ लागिरहेको छ, पानी पऱ्यो भने चाहिँ अलि झ्याउ हुन्छ। होपफुल्ली पानी पर्दैन होला। हामी चाहिँ बिस्तारै न्युट्रलमा आएको, पिपलकोट आइपुग्यो। तामाकोसीसम्म चाहिँ न्युट्रलमै जान्छ, त्यही भएर बाइकमा चाहिँ कति किलोमिटर कुद्यो नि देखाउँदैन, न्युट्रलमा छ। 2.9 देखाएको छ है। म मासतिर जाँदा अहिले चाहिँ। तामाकोसी नयाँ पुल आइपुग्यो। ल हामी चाहिँ ठ्याक्कै यहाँबाट फोटो खिच्छौँ। हामी चाहिँ तामाकोसी आइपुग्यो। तामाकोसी मैले न्युट्रलमा कुदाएँ है सबै बाटो, त्यही भएर स्पिडोमिटरमा नि केही देखाएको छैन किलोमिटर कति कुद्यो भनेर। अनि कति हामी 35 मिनटमा आइपुग्यो होला लगभग। अब यहाँबाट चाहिँ जिरी 40 किलोमिटर छ।
तामाकोसीबाट चाहिँ जिरी कति किलोमिटर रहेछ हेरौँ है त। तर उता माथि गएर पनि फेरि न्युट्रलमा हालिहालिन्छ बाइक, त्यही भएर यो एकुरेटै हुन्न। हामी चाहिँ तामकोसीबाट यहाँ उकालो लाग्दैछौँ, टर्निङ टर्निङ छ है यहाँ चाहिँ। नाम्दो चाहिँ 2 किलोमिटर रहेछ अब यहाँबाट। यता नाम्दो हो भन्ने मलाई थाहा पनि थिएन यार। मैना पोखरी 8 किलोमिटर रहेछ अब यहाँबाट। ओइ बाख्राले हामी नाम्दो आइपुगेछ। ल यो फोटो खिच्छौ। मैना पोखरीको बोर्ड त यस्तो भइसकेछ, खिया लाएर अर्को होला मासतिर राखेको होला। यहाँनिर रहेछ रहन त, माथि होला बजारमा। ल बजारको खिचौँला। You heard me? तिमीले बोलेकै सुनेन क्या अनि त्यही भएर। तामाकोसीबाट मैना पोखरी चाहिँ 16 किलोमिटर रहेछ ठ्याक्कै। यहाँ चाहिँ रोड बिग्रिएर रहेछ, नाली खन्ने कार्यक्रम भइरहेको रहेछ। यता चाहिँ चिसो चिसो हुँदै आयो अब चाहिँ वेदर। अघि तल तामकोसीमा चाहिँ क्या गर्मी भइरहेको थियो। कस्तो घुमाउरो रोड हो यार, रोड पनि वाइल्ड ट्विस्टेड छ। यो 2-3 किलोमिटर त एकदमै घुमाउरो के। हामी चाहिँ खावा पुग्न लाग्यो है। खावा चाहिँ अब हामी 1 किलोमिटरमा पुग्छ। अघि त्यहाँ 2 किलोमिटर देखे जस्तो लाग्यो। खावा आयो ल, खावा। Take a picture of this. हाट डाँडा अरे कहाँ रहेछ त्यो बेकरी? गुगलमा त सर्च हान्नुपर्छ है क्या हो, खत्रै फेमस हो जस्तो छ।
चौर त हरियो भएको छ अस्ति नैको भन्दा त। ठ्याक्कै ब्याट्री नि सकिन लागेछ गोप्रोको। हामी चाहिँ जिरी आइपुग्यो। ल कति बजेछ घडी चाहिँ हेर्न पाइएन। 7:58 PM रे। What the heck, त्यो घडी नै बिग्रिएको छ यार। काठमाडौँ लेजेन्ड्स रे। होइन, ठ्याक्कै 12 बजेर 15 मिनट भएछ। अब चाहिँ ठ्याक्क जिरी आइपुग्यो, चिया खाएर जाइन्छ। अब बहिनीलाई चाहिँ चिया खान मन छैन रे, बट ल झर चिया खाएर जाने हो तल अब। बजारबाट चरीकोट ठेक्का दिएको छ, ठेकदारले लाने, ठेकदारले लाने भन्नुभयो, ठेक्का दिएको छ। ए यो वस्तु चाहिँ व्यक्तिगत होइन अरे, सरकारको हो अरे। 105वटा छन् रे। मनाङ मुस्ताङबाट आएको भनेर भन्नुभयो होइन। यहाँ मिक्स होला के, मनाङ मुस्ताङबाट नै ल्याएको छ अरे। दुईजना चाहिँ यहाँ हेर्ने रे, अनि माथि काम गर्ने चाहिँ तिनजना छन् रे। ए यो चाहिँ गाई गोरु थियो मऱ्यो रे, यो चाहिँ मनाङबाट आएको रे, सानो रहेछ। हजुर नि हो वस्तु हेर्ने दुईजना। ए कति घन्टा चराउनुहुन्छ हजुरहरूले? 7 8 देखि 3, 7 घन्टा। 7 घन्टा चरेपछि यिनीहरूलाई बेलुका खुवाउनु पर्दैन? खोलेहरू बेलुका ए। सो बिहान बेलुका खुवाउनु पर्यो, दिउँसो चाहिँ चराउने। हाम्रो मिसलाई कस्तो लागिरहेको छ त जिरी आएर?
Hello guys, for you all. एकदम दामी, हेर्नु यहाँ भ्यू, यहीँ बसिरहौँ जस्तो भइरह।
हो र। मिस चाहिँ यहाँ आउँदै हुनुहुन्छ, सिस्टरलाई यहाँ पुलमा आउनु पर्यो अरे। यस्तो सस्पेन्सन ब्रिज रहेछ नि त यहाँ त। लास्ट टाइम म यहाँ आउँदा चाहिँ यहाँ आएको थिएन कि। त्यति गर्नको लागि यत्रो हिँडायो मलाई बहिनी। हाम्रो बाइक कहाँ छ? उहाँ छ गाडीको छेउमा। यहाँ छ बाइक। ठ्याक्कै 2 बज्यो। अब चाहिँ बजारतिर गएर खाजा खानुपर्छ होला। अनि त्यसपछि 4 बजीतिर निस्क्यो भने मजाले पुग्छ घर त, 2 घन्टामा पुगिन्छ।
I love Jiri. Ooh, पिङ्कहरू छ उहाँ।
जिरीमा मैले चाहिँ यहाँ छुर्पी किनेको है, Jaleshwari Cattle Dairy Farm Private Limited. छुर्पी चाहिँ लास्टै सफ्ट थियो, मलाई मिठो लाग्यो। यहाँ छ मेन्यु चाहिँ, 1 केजीको 1100 हो अरे। छुर्पी चाहिँ मैले आधा केजी किनेको हो। अरू पनि यहाँ के के पाउँदो रहेछ, खुवाहरू, नौनी घिउ सबै। नौनी घिउ 1000 रुपियाँ रहेछ। छुर्पी किन्नु पर्यो, दही दुधको आइटम चाहियो भने यहाँनिर आउनु होला ल। यहाँ माथि होटेल पनि छ। ठ्याक्कै 3:45 भएछ। हामी चाहिँ यहाँनिर के हो ठाउँको नाम? नाट्य के हो, आर्ट्स क्याफे एन्ड रेस्ट्रो। यहाँ खाजा खायौँ। खाजाको प्राइस चाहिँ यो छ। मोमो चाहिँ लास्टै मिठो छ, बफ मोमो है, सस्तो नि रहेछ। सुकुटी पनि दामी छ। मलाई चाहिँ सबै खाना लास्टै नै मिठो लाग्यो। यो ठाउँ चाहिँ ठ्याक्क हजुरहरूलाई आउँछ भने यसको लेफ्ट साइडमा चाहिँ त्यहाँ डेरी छ क्या, त्यो चाहिँ मेन रोड हो। म तलबाट पनि देखाइदिउँला एकचोटि। क्याफेको अथवा रेस्टुरेन्टको ठाउँ चाहिँ ठ्याक्कै यो प्राइम ब्याङ्कको अपोजिट साइडमा यो अफ रोड छ। यहाँबाट थोरै माथि गएपछि लेफ्ट साइडमा छ, ठ्याक्कै यही घरको अर्को बिल्डिङ हो। यहाँबाट पनि देख्छ। ऊ यो येल्लो कलरको हो ल यो। यहाँ आउनु होला मोमो खानलाई, वान अफ the best. पानी छिटायो है, पानी चाहिँ नपर्ला होपफुल्ली। हाम्रो जिरीको यात्रा चाहिँ यहीँ सकिन्छ। 4 बज्न लाग्यो, हामी चाहिँ अब फर्किन्छौँ। फर्किन 2 घन्टामा पुग्छौँ हामी होइन। ठ्याक्कै 3:50 भएछ। बहिनीलाई नि होपफुल्ली रमाइलो भयो होला जिरी।
एकदम रमाइलो। Thank you दाइ, मलाई
ए, thank you everyone for watching. Video मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। I will see you guys on the next video. Peace out. I love you all.